हेलो एभ्रिवान, र सबैलाई स्वागत छ लबुको ब्लगमा अनि भिकी थापा पेजमा है। र मसँग चाहिँ दुईजना देखिहाल्नु भयो को हुन्छ भने इन्टरनेटले है, इन्टरनेटको जमानामा एकदमै दर्शकवृन्दहरूले रुचाएको जोडी है, हाम्रो सुन्तली बहिनी अन्त हाम्रो भक्ते भाइ सँगै छ है। अन्त अहिले चाहिँ हामी कहाँ छौँ भन्छ
नमस्कार।
सेवारो सेवारो
सेवारो, यस अहिले चाहिँ हामी कहाँ छौँ भन्दा चाहिँ
सेवारो
अहिले चाहिँ हामी कहाँ छौँ उसको स्टाइलमा अहिले चाहिँ हामी कहाँ छौँ भने सुन्तलीको घरमा है।
फेरि भन्नु।
यहाँनिर हुँदैछ क्या, सब्जीहरू पाक्दैछ यहाँनिर देख्नु हुँदैछ नि, खानाहरू है मजाले पाक्दैछ। हामी 2 दिन भयो सुन्तलीकोमा आएको, हिजो बेलुका आइपुगेर आज यहाँ छौँ है। र एक दुईवटा हामी प्रश्नहरू गर्नेछौँ, एउटा फर्मल टक्स हुनेछ क्या। ठिकै छ बहिनी,
एकदम ठिक छ दादा।
कति खुसी छौ?
I happy, so happy.
So happy एकदम। यहाँ सो ह्याप्पी भन्नु, ज्वाइँको लागि अन्डा करी पनि बनिँदैछ।
सेवारो।
ज्वाइँको चाहिँ फेभरेट हो अन्डा होइन।
नमस्कार सबैजनालाई।
तिमी कति खुसी छौ?
खुसी छु नि म।
खुसी छौ है। र हामी भक्ते अनि हाम्रो टिमै है, मतलब राइजिङ बोइस भन्ने टिमै हामी आइपुगेको छौँ होइन। इन्डियादेखि सुन्तलीलाई भेट्न किन यति छिटो चाहिँ आयो भन्दाखेरि चाहिँ किन चाहिँ हामी अब पछि नि त आउनु सक्थ्यो होइन, तर किन आएको मेरो मुखबाट सुन्नुभन्दा चाहिँ सुन्तलीकै मुखबाट सुनिदिउँ न, हामी किन यति छिटो आयो भनिदेऊ न अलिकति दर्शकवृन्दहरूलाई।
नमस्कार सबैजनालाई। दादाहरूको चाहिँ एकदम धेरै प्लान मिलाएर काठमाडौँसम्मको यात्रा गरेर चाहिँ आउने प्लान थियो। सो मेरो चाहिँ अलिकति बाहिर भन्नाले खाडी मुलुक भनौँ न त, जाने त्यही खाडीमै हो जानुपर्ने। अब भिजा आएको कारण चाहिँ दादाहरूले अलि हतारमा उताको प्रोग्राम समेत क्यान्सल गरेर उहाँहरू चाहिँ मलाई भेट्न यहाँसम्म आउनुभएको छ। सो धेरै खुसी लाग्यो।
सुनिहाल्नु भयो है, ऊ 8-10 दिनभित्रमै खाडी मुलुक जाँदैछ है। कोही पनि अब रहरले जाँदैन क्या, एउटा करले, एउटा व्यस्तता होइन, एउटा आफ्नो जीविका चलाउनुको लागि होइन, करले जाँदैछ क्या ऊ, रहरले त गएको होइन तिमी।
अब रहर पनि अब त्यो हो, यसै भनौँ ह्याप्पी पारामा जाँदैछु।
ऊ खाडी मुलुक जाँदैछ भनेर चाहिँ हामी चाँडोभन्दा चाँडो आयो, टिमै आयो होइन। अन्त तिमी अब हुन्छ नि क्या, तिमीलाई त कतिको इच्छा थियो बहिनीलाई भेट्ने?
हजुर, भेट्ने त अब इच्छा त निकै थियो, भेटेँ।
भेट्यो, कति खुसी छौ?
एकदम खुसी छु नि हौ।
हिजो तिमी आउँदाखेरि है बहिनी, अब इन्टरनेटको ससुराली भनौँ न होइन, रियालिटीको चाहिँ होइन, मान्छेहरूलाई दर्शकवृन्दहरूलाई यो भन्न चाहन्छु कि यो दुईजनाको जोडी चाहिँ कस्तो भने तपाईँहरूले नेगेटिभ कमेन्ट पनि नगरिदिनुहोस् है। इन्टरनेटमा मान्छेले मन पराएको जोडी हो क्या, दुईजनाले भेटाइदिनुहोस् भेटाइदिनुहोस् भन्ने एउटा धेरै कमेन्टहरू आउँथ्यो र आज फाइनली होइन भेटिरहेको छौँ। र यो कुनै नेगेटिभ, उसको आफ्नो लाइफ छ, उसको आफ्नो लाइफ छ, तर पनि दुईजना भेट्दाखेरि रमाइलो, हामीलाई पनि रमाइलो लागिरहेको छ होइन। तिमीलाई कतिको रमाइलो लागिरहेको छ?
मलाई नि ओभर रमाइलो लाग्यो एकदम।
रमाइलो लागिरहेको छ। अन्त हिजो तिमी टक्कै आयो सुन्तलीकोमा होइन, सुन्तलीकोमा आउँदा चाहिँ के काटिदियो ज्वाइँको लागि भनिदेऊ त?
ज्वाइँ अब त्यो
के भाले, लोकल भाले खाएर चाहिँ हिजो स्टार्टिङ घर पस्दै लोकल भाले खाएको छ ज्वाइँले, त्यही कारण चाहिँ अहिले स्ट्रङ भइरहेको छ, नभए स्ल्याक थियो हिजोसम्म त्यो यात्राले गर्दा है।
भाले।
सुन्तली, तिमी अब खाडी मुलुक जाँदैछ होइन, खाडी मुलुक काम गर्नु जाँदा तिमीले यो जस्तै सोसियल मिडियामा रिल्सहरू बनाउँछौ होइन, तिमीले यो भिडियोजहरू बनाउँछौ, उता गएर कन्टिन्यू गर्ने कि यसलाई छोड्ने सोचेको छौ?
हजुर, त्यो यदि प्रब्लम भएन भने चाहिँ कन्टिन्यू गर्नेछु। यदि समस्या होइन, खाडीमा त भर हुँदैन नि त, कसैलाई के हुन्छ कसैलाई के हुन्छ, दुःखमा परिहाल्ने, यताउति खानै नपाउने पनि हुन्छ, खानेको केही पनि भर छैन। यस्तो भयो भने त अब सम्भवै नै छैन भन्न चाहिँ चाहन्छु।
अन्त यो जस्तै नेपालमा त धेरैले रुचाएको रहेछ क्या अब दुईजनाको जोडी है, किनभने हामी जसरी एउटा राइजिङ बोइसको टिम जसरी नेपाल इन भयो है, सबैको मेसेज के थियो भने अनलाइन जस्तै सिलगढीमा नै अलिभले अनलाइन गरेको थियो नि त त्यति बेला, हामी आउँदैछौँ नेपाल भन्दा काठमाडौँ आउँदैछौँ भनेको, यहाँ आउँदैछौँ त भनेको थिएनौँ, तर सबको के थियो भने एकपल्ट सुन्तलीलाई भेट्नु नि, एकपल्ट सुन्तलीलाई भेट्नु नि भन्ने थियो क्या। अब नेपालको दर्शकको चाहिँ यति साह्रो डरलाग्दो इच्छा है, जुन प्रकारले सुन्तलीलाई भेट्यो पनि इन्टरनेटमा डरलाग्दो ब्लास्ट पनि भयो, इन्डियामा होस् या नेपालमा होस् होइन। अब चाहिँ यो भेटको बादमा चाहिँ कति वर्ष बाद फेरि भेट हुन्छ होला?
अब
यो भेट फाइनल भेट हो कि भेट हुँदैन कि के कसो?
ठ्याक्कै त भन्न सक्दिनँ। अब यसो सोच्दा चाहिँ अब 2 वर्ष 3 वर्ष पछाडि चाहिँ भेट्छु कि भन्ने आशा, तर म ठ्याक्कै चाहिँ भन्न सक्दिनँ, फेरि आशा राख्छन् सबैजनाले दर्शकहरूले, यतिमा चाहिँ भनेको चाहिँ पक्का फेरि भेटिन्छ भनिहाल्नुहुन्छ, अन्त ठ्याक्कै त भन्नु मिलेन। हो।
तिमीलाई भक्तिलाई है, भक्ति, नेपालमा तिमी आयो होइन, प्रोग्राम गर्नु आइरहेको, तर आज चाहिँ स्पेसली यो टुर चाहिँ सुन्तलीलाई भेट्ने एउटा कोल्याब गर्ने इन्टरनेसनल कोल्याब थियो होइन। अनि कोल्याबमा तिमीले भिडियोजहरू नि हेऱ्यौ।
हजुर।
हजुर, नेपालको दर्शकले चाहिँ तिमीहरूलाई कतिको माया गर्दछ, स्पेसली भक्तेलाई भनौँ न?
दर्शकको अब नेपालको दर्शकवृन्दहरूले अब धेरै माया गरेरै आज यहाँ आइपुगेको र माया नि धेरै रहेछ, अन्त धेरै माया पायौँ भनौँ न। अब यसरी नै माया गरिरहनु पनि भन्छु म।
धेरै माया गरिरहनुहुन्छ। तिमीले हुन त हामीसँगै आएको है, सोध्नु अब अप्ठ्यारो, तिमीले ससुराली आउँदाखेरि चाहिँ त्यो आँप र उयो ल्याएको थियो, के अरे जिरे, आँप र उयो ल्याएको थियो, नस्पति ल्याएको थियो, त्यो चाहिँ के हो?
मैले खाइदिएँ।
जिरेले खाइदिए। त्यो आँप र नस्पति चाहिँ यहीँनिर गिफ्ट भनेर लिएर आएको हो?
हजुर, त्यो चाहिँ फलफुल, त्यो चाहिँ गिफ्ट हो, गिफ्ट।
यता यता हेरेर भन्नु। त्यो गिफ्ट बाहेक सुन्तलीलाई सुटुक्क हामीलाई नभनी के किनेको थियो कि बाटोतिर झरेको थियो एउटा जग्गा त होइन भाइ?
हजुर।
त्यो के किनिदिएको थियो सुन्तलीलाई, के गिफ्ट थियो त्यस्तो?
हजुर, किन्नु त गएको थिएँ तर पैसा पो थिएन रहेछ।
अब हामीले तिमीहरू दुईजनाको है अब जस्तै भिडियोमा कोल्याब भएको देख्यो, राइजिङ बोइसको च्यानलबाट हामीले देख्नु पाउँछ दुईजनाको भिडियो?
देख्नु पाउँछ अवश्य, अवश्य।
अवश्य पाउँछ।
अवश्य पाउँछ।
त्यो कहिलेसम्ममा पाउँछ होला?
त्यो अब चाँडै पाउँछ।
अलिपले गर्दैछ, स्क्रिप्टहरू लेख्दैछ?
लेख्दैछ।
है। तिमीले भक्तेलाई है अब जुन चाहिँ फेसबुकमा अब तिमीले भिडियो कलकै मार्फत बोलेको थियौ, कोही बेला हामीसँगै भिडियो कल हुँदा डाइरेक्टली भक्तेसँग त तिमी बोलेको थिएन होइन?
हजुर।
त्यो भिडियो कलमा बोल्दा कोही बेला कम्ती बोलेको, त्यो न हामीले जबरजस्ती बोल्नु भनेर मात्रै बोलेको होइन, र रियल भेट्दाखेरि चाहिँ फेसबुकको भक्ते है मतलब त्यो क्यारेक्टर र रियलको क्यारेक्टर चाहिँ कस्तो लाग्यो?
हजुर। फेसबुकमा त अन्त अलिकति मात्रै बोलिन्थ्यो। सो अलिकति बोल्दा त खोइ कस्तो ठ्याक्कै थाहा नहुने कि यो चाहिँ यस्तो खालको छ भने त अहिले चाहिँ ठ्याक्कै भेट्दा चाहिँ मजाले सानै जस्तो लाग्ने, अन्त भर्खरको जस्तो नि अहिले भनौँ न।
राम्रै लाग्ने कस्तो होइन, मतलब फेसबुकमा जस्तो छ रियलमा पनि त्यस्तै लाग्यो? किनभने 2 दिन त भइसकिसक्यो नि त हामी यहाँ आएको होइन, 2 दिनमा त मान्छेले चिन्छ, कस्तो त्यस्तै लाग्यो?
जस्तो छ।
तिमीलाई चाहिँ कस्तो लाग्यो अब सुन्तली? तिमीले पनि भिडियो त हेरिरहेको सुन्तली होइन, अनि सुन्तली फेसबुकको सुन्तली र रियल सुन्तली कस्तो लाग्यो? अलिक जोडले भन्नु।
फेसबुकको सुन्तली है एकदम उहाँ राम्रै थियो र रियलको सुन्तली झनै राम्री रहेछ, राम्रो पनि रहेछ है। अन्त एकदम खुसी लाग्यो, जस्तोको तस्तै हुनुहुँदो रहेछ।
यो दर्शकवृन्दहरूलाई चाहिँ तिमी के भन्न चाहन्छौ कि जस्तै मान्छेले धेरैले हामीले अस्ति त्यो कोल्याब भएको भिडियो हाल्दा ह्याप्पी म्यारिड लाइफ पनि लेखेको रहेछ होइन, जोडी राम्रो छ होइन, दुईजना कतिजनाले चाहिँ अब त्यो सोचिरहेको छ नि त, रियालिटीमै बिहा हो, रियालिटीमै यिनीहरू मन परापर हो होइन, उनीहरूलाई चाहिँ के भन्नु चाहन्छौ तिमी?
यो
उनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो चाहिँ जस्ट हाम्रो भिडियो एउटा तपाईँहरूकै मनोरञ्जनको लागि बनाएको हो। अन्त यसलाई अन्यथा नसम्झिनु होला है। उहाँको पनि एउटा लाइफ छ, मेरो पनि छ है। अब त्यही हो, अब यो चाहिँ जस्ट भिडियोको लागि मात्रै हो, रियलमा त कहाँ छ त।
भन्नु खोजेको चाहिँ यो जति अब 400-500 किलोमिटर टाढो है इन्डियादेखि सुन्तलीलाई भेट्नु आएको चाहिँ रिजन चाहिँ मेन रिजन चाहिँ के हो भने दर्शकवृन्दहरूले चाहिँ कोल्याब गर्नुहोस् भेट्नु, उहाँहरूकै लागि चाहिँ तपाईँहरू आइदिनु भएको होइन, तपाईँहरूभन्दा म पनि आएको हो, सँगै आएको नि त।
हजुर।
अन्त सुन्तली इनकेस है तिमी खाडी मुलुक गएको भए, भक्तिले भेट्नु नपाएको भए त्यो पल क्या भक्तिलाई भेट्छु भेट्छु तिमीले त्यो मिस गर्थ्यौ?
हजुर दादा, एकदम धेरै, एकदम धेरै, यति धेरै।
कति धेरै? अलिकति यति धेरै भनेपछि तिमी खाडी मुलुक हिँडिहालेको भए उसले भेट्नु नपाएको भए चाहिँ एकदमै, किनभने तिमीले मात्रै मिस नगरेर सायद मलाई लाग्छ दर्शकवृन्दहरूले त झन् डरलाग्दो मिस गर्थ्यो, किनभने जति अब तिमीहरू भेट्दा दर्शकहरूको त्यो मेसेज हेर्छु खुसी छ क्या, कहिले भेट्ने कहिले भेट्ने होइन, यति चाँडो भेटाउनु भयो, राम्रो भयो, भेट्यो दुईजना होइन, दुईजना कोल्याब गरेको भिडियो पनि चाँडोभन्दा चाँडो ल्याउनु भन्दैछ क्या अब, अनि
अनि
चाँडै आउँछ।
चाँडोभन्दा चाँडो ल्याउनु दर्शकवृन्दले भन्नुहुँदैछ है। अन्त अर्को कुरा चाहिँ के रहेछ भने नि, सुन्तलीको गाउँमा चाहिँ तामाङ भाषा मात्रै बोल्दो रहेछ, नेपाली चाहिँ त्यस्तो बोल्दैन रहेछ होइन।
हजुर,
तामाङ भाषामा होइन भक्ते दामी छ भनिदिनु त अलिकति एकपल्ट, भक्ते मान्छे दामी लाग्यो भनेर तामाङ भाषामा।
तामाङ भाषामा भक्ते ढालन ज्याबा ह्यान्डसम त्यही भन्छ होला है तामाङ भाषामा त।
त्यही होइन।
ज्याबा ज्याबा भन्छौ,
कुन त अब तपाईँ नि जान्ने।
कतै
भक्ते लालन ज्याबा।
अब उसले चाहिँ लिम्बू भाषामा अलिक भनिदेऊ न, अब
अब म कहाँ आउँछ हौ
के भन्नु आउँछ अलिकति एउटा वर्ड भनिदेऊ न लिम्बू भाषाको।
लिम्बू भाषामा? सेवारो।
त्यो त सबैलाई आउँछ। अर्को
आयो त अन्त अब
खुकुरीवाला।
खुकुरी त्यो
त्यो खुकुरीवाला त कहाँ अनि सुहाउँदैन नि अन्त।
के भन्दैन उसलाई, एउटै वर्ड चाहिँ आउँछ कि लिम्बू भाषा भनिदेऊ प्लिज, भनिदेऊ।
आइङ्गा फेजाइङ्गे जोरो।
त्यो भनेको के हो भनिदेऊ त।
अनि खुकुरी भेट्छस्।
अब्बै रिस निकाल्यो। एनिवेज मजा आउँथ्यो। यो एउटा फर्मल टक छ, कुनै इन्टरभ्यू होइन। दाजु के अरे भाइ र बहिनीसँग मेरो एउटा फर्मल गफ हो है। मजा आउँदैछ। यहाँ सब्जी पनि पाक्दैछ है। यहाँ जिरेलाई पनि अलिकति देखाइदिनुहोस् हाम्रो भाइलाई, जन्तरेलाई पनि अलिकति देखाएर, ऊ यतापट्टि आमा हो, उहाँलाई पनि अलिकति देखाइदिनुहोस् है।
हाम्रो जन्तरे।
अन्त अब चाहिँ क्यामेरा फेरि यता साइड फर्काइदिनुहोस् है। मिठो क्या हिजो पनि जेठाजुले सब्जी पकाउँदैछ।
जेठाजुलाई छ नि सब्जी।
हिजो पनि भाइहरूको लागि भाले ढालिदिनु भएको थियो है, आज पनि ढालिदिन्छु भन्नुभएको रेडी थियो ढाल्नु, तर होइन भने होइन।
ढाल्नु रेडी थियो भए।
आज चाहिँ के भयो भन्दा चाहिँ नि, ज्वाइँको दाँत दुख्यो भनेर चाहिँ आज न्युटेलाको सब्जी।
उहाँको चाहिँ ज्वाइँको चाहिँ दाँत दुखेको रहेछ, अन्त न्युटेला ए खुट्टा चबाएको थियो, ज्वाइँको दाँत दुख्यो भनेर चाहिँ न्युटेलाको सब्जी पकाएको रहेछ आज।
खुट्टा चबाएको थियो नि त हिजो यसले।
आज नरम।
अन्डा हो नरम है। ज्वाइँ फेरि अब भनौँ भने है डाइट भयङ्कर छ भाइ। कति थाल नलजाइ भनिदेऊ।
एक थाल।
एक त होइन त्यो अगाडि यसो सुन्तलीले, सुन्तली तिमी पनि थियौ हिजो, कति अलिकति भनिदेऊ, कति थाल नलजाइ भनिदेऊ, केही हुँदैन।
कसम एकै हो, एक।
साँच्चै भनिदिउँ त?
भनिदेऊ भनिदेऊ।
आमा 5 थाल हो नि त झ्याम्मा।
यो जिउमा चाहिँ 5 थाल हिर्काइदिएको आज हो। अन्त यो खालको डाइट रहेछ होइन। अब 5 थाल खाना हिर्काउँदै, 5 त होइन बहिनी जिस्केको 3 चाहिँ हिर्कायो उसले कि, 3 थाल डाइटमा अब यस्तो गरेर पाल्नु सक्छौ उसलाई?
पाल्नु भैँसी हो र पाल्नलाई आफै पालिहाल्छ नि।
अब होइन, अब तिमीले राख्छु भन्दैछौ होइन, नेपालले ज्वाइँ बनाएर राख्नु भन्दैछ, दर्शकवृन्दहरूको छ नि त, इनकेस राख्नु परेको भए राख्थ्यौ?
ए मजाले।
मजाले राख्थ्यौ।
मजाले।
तिनवटा सुँगुर पालेको बडा बुढो।
तिमी
तिनवटा मात्रै होइन, मसँग 12 दर्जन पाल्ने क्षमता छ नि सुँगुर।
12 दर्जन।
होइन, यो चाहिँ रियालिटी कुरा है तपाईँहरूलाई, अब यो सिरियस कुरा के, बहिनी चाहिँ एकदमै खट्ने, किनभने हामी बिहान सुत्दा पनि 5 बजी चाहिँ बहिनी घाँसमा गएर आएर है, एकदमै बेलुका पनि एकदम काम गर्ने रहेछ क्या। अन्त एकदमै रियालिटीमा हामीले जस्तै भिडियोमा देख्छौँ, रियालिटीमा नि यति दुःख गर्ने काम गर्ने बहिनी रहेछ है। भनौँ भने अब यस्तो अभागीले त पाउँदैन यस्तो केटी भाग्यमानी त कि। 10 बजीसम्म सुतिरहेको थियो, 5 बजी घाँस गइरहेको थियो हो। के भन्नु छ यो विषयमा?
यो विषयमा के भन्नु अब, हो, साह्रै छ पाउनु त, पाउनु त साह्रै हो।
तर उहाँ जस्तो पनि पाउनु मुस्किल छ, किनभने यो एजमा 18 वर्षको एजमा आज नेपाल इन्डियामा कमेडीको क्षेत्रमा थर्काइरहेको छ क्या। उहाँले खाना 3 थालै खाए पनि तर एउटा एक्टिङको क्षेत्रमा चाहिँ आज, किनभने ठुल्ठुलो अब उयोतिरबाट च्यानलहरूतिर उहाँलाई आउँछ होइन, एउटा फिल्मको लागि यसको लागि। अन्त उहाँहरूको होल टिमै राम्रो छ क्या, किनभने म पनि एउटा कनेक्ट छु उहाँहरूको टिमसँग, अलिभदेखि लिएर हाम्रो होइन जन्तरेदेखि सबै टिम राम्रो छ है। अन्त यो चाहिँ अगाडि यसरी नै कन्टिन्यू जाओस् यही भन्न चाहन्छु होइन। अन्त के अरे फर्किँदाखेरि अब हामी हिजो पनि बस्यो आज पनि बस्यो, सायद भोलि फर्किनु सक्छौँ हामी। फर्किँदाखेरि सुन्तलीलाई कतिको मिस गर्छौ?
मिस त अब बहुत गर्छ।
कतिको बहुत चाहिँ?
अब बहुत देखाउनु सक्ने भए त सबैजनाले देखाउँदै हिँड्ने हो नि, यतिको हो भनेर।
यतिको भने तिमी कतिको मिस गर्छौ?
मैले अब ठ्याक्कै देखाउन मिले भए त मैले यति चाहिँ गर्छु भनेर तोलामा जोखी जोखी देखाइदिन्थेँ दादा, तर नमिल्ने यस्तोमा हो क्या।
देखिहाल्नु होला, त्यसै यो जोडीलाई मन पराएको चाहिँ होइन क्या, यस्तो मिठो जोडी छ है। अन्त अर्को कुरा तपाईँहरूलाई थाहा छ छैन होइन, भाइ चाहिँ कृष्ण भगवान्को चाहिँ एकदमै भक्त हो, कृष्ण भगवान्को चाहिँ एकदमै फलो गर्छ उहाँले होइन। भाइले चाहिँ किन के रिजनमा चाहिँ कृष्ण भगवान् फलो गरेको, के रिजनमा?
रिजन केही छैन मेरो चाहिँ है।
अनि के मन
जस्ट म चाहिँ विश्वास लाग्छ उहाँको वर्डहरू।
ए उहाँको कृष्ण भगवान्को वर्डहरू चाहिँ मनपर्छ है।
अन्त त्यो चाहिँ विश्वास चाहिँ लाग्छ।
कतै 1600 गोपिनी।
1600 गोपिनी।
16,000।
यहाँ के भन्छ?
16,000।
16,000 गोपिनीको लागि होइन भन्दैछ यहाँ सुन्त।
होइन, एकदम पिस क्या।
होइन दादा।
त्यस्तो त होइन होइन, मेरो क्वेसन होइन यो।
त्यस्तो होइन।
जस्ट मजाक है यो चाहिँ।
मेरो क्वेसन होइन।
सुन्तलीले भन्दैछ कृष्ण मन पराउनुमा 16,000 गोपिनी त मन पराउनु।
1600 गोपिनी।
1600 गोपिनी, गोपिनी है।
16,000 होइन, 1600।
1600 हाम्रो बाबाले, अब सुन्तलीको बाबाले भन्नुहुँदै 1600 गोपिनी भने सायद सुन्तलीको बाबा पनि कृष्णकै भक्त हुनसक्छ।
त्यो त म भन्न सक्दिनँ, बाबालाई सोध्नुपर्छ।
तिमीले अब हामीले यहाँनिर सुन्तलीको देख्यौँ क्या, अब तिमीले अरू बेला अब जस्तै बिहान के गर्थ्यौ है, दिनभरि के गर्थ्यौ, भिडियो त बनाउँथ्यौ होइन, त्यो बाहेक फाल्टो के गर्थ्यौ अलिकति भनिदेऊ न।
फाल्टो जब?
फाल्टो जब भन्दा पनि तिमी बिहान 5 बजी उठेको देख्यौ, घाँस दाउरा गऱ्यौ, कसरी चाहिँ म्यानेज गर्थ्यौ क्या? किनभने हामीले एकदमै स्ट्रगल गरेको देख्यौँ नि त हामीले रियालिटीमा। एउटा छोरी मान्छे 5 बजी बिहान उठेर घाँस काटेर आएर होइन, एउटा जुन प्रकारले परिवारसँग यो बस्नु होइन, मतलब सुन्तलीको भिडियो चाहिँ मात्रै हेरेको छ नि त मान्छेले, भिडियो बनाएको सडक, तर रियालिटी त हामी घरमा आएर थाहा पायौँ नि त। यो रियालिटी अलिकति त्यो विषयमा चाहिँ भनिदेऊ न।
त्यो विषयमा त मैले के भन्नु है, त्यही हो, अब गाउँघरमा भएपछि त बिहान उठेर घाँस स्याउला काट्नै पऱ्यो, यसो खानासाना पकाउनै पऱ्यो। त्यो भनेको यहाँको चाहिँ एउटा सिस्टमै हो गाउँघरमा चाहिँ।
गाउँघरमा चाहिँ
तपाईँ जस्तो होइन नि त।
बहिनीको गर्नै पर्छ है।
गर्नुपर्छ। अन्त हामी छोरी मान्छे अरूको घरमा जाँदा पनि भक्कु तालले गर्नुपर्छ, अलिअलि सिक्दै प्र्याक्टिस। त्यस्तो धेरै त काम गर्ने त छैन फेरि म।
होइन होइन, एउटा कुरा चाहिँ के देख्यो, मान्छेले भिडियो बनाएको देख्छ, मान्छेले नाचेको देख्छ, घुमेको देख्छ क्या, तर त्यो दुःख देख्दैन क्या मान्छेले। एकदमै काम गर्दो रहेछ बहिनीले। यति चाहिँ म चाहिँ मनबाट होइन, तिम्रो भिडियोको त मान्छे हजारौँ फ्यान छ नि, लाखौँ फ्यान छ, हामी पनि एउटा हो, तर तिम्रो कामको पनि हामी यहाँनिर आएपछि फ्यान भयो क्या। त्यस एउटा घरमा एउटा छोरी हुने कर्तव्य होइन निभाउने चाहिँ गर्दो रहेछौ क्या। अनि त्यसको निम्ति चाहिँ एकदम मनबाटै तिमीलाई रेस्पेक्ट छ है। आमा बाबाहरू पनि एकदमै सोझो हुनुहुँदो रहेछ है, एकजना बहिनी हुनुहुन्छ, भाइ दाजु हुनुहुँदो रहेछ है, एकदम दाजु बहिनी यहाँनिर है मजाको मिलेको फ्यामिली क्या। अन्त के भन त?
के भन्नु त?
तिमीलाई साँच्ची नै मजा आयो सुन्तली घर आउँदा?
एकदम मजा आयो।
हँ? तिमीलाई चाहिँ कुन चाहिँ कुरा चाहिँ एउटा यस्तो कुरा हुन्छ क्या रिमेम्बर गर्छौ, जुन कुरा चाहिँ अब तिमी त्यहाँदेखि उता गएपछि चाहिँ मतलब यहाँदेखि फर्किँदा त्यो चाहिँ यादगार हुन्छ क्या? अब अहिले हिजो र आजभित्रको एउटा म रिमेम्बर कुरा एउटा केही भनिदेऊ न। यो घरभित्र एउटा केही रिमेम्बरिङ हुन्छ नि क्या।
हिजो र आजको चाहिँ अब घरको अब घरको चाहिँ अब त्यही हो, अब त्यो रोडबाट यसो घर हेर्दाखेरि त्यो चाहिँ अब यसो सम्झना आइबस्ने घर, अन्त चुलाको
चुलाको है सम्झना आइरहने।
त्यो चाहिँ झलक्क अब बस्यो भनौँ न, अब
झलक्कै चाहिँ बस्यो है, आफ्नै घर जस्तो फिल भइरहेको छ।
आफ्नै घर जस्तो पहिला पहिलाको यसो याद आयो मेरो पनि।
याद आयो है। अन्त तपाईँहरूले पुरानै इन्टरभ्यूमा पनि हेरिसक्नु भएको थियो कि भाइले पनि धेरै स्ट्रगल गरेको, भाइ सँगसँगै राइजिङ बोइजको होल टिम अहिले पनि स्टिल स्ट्रगल गर्दैछ है। केटाहरू चाहे आज नेपालमा इन्डियामा सबैले चिनोस्, फेम पायोस्, तर स्ट्रगल भन्ने छ। अहिले पनि स्टिल हाम्रो जन्तरै भाइ पनि सब्जी बेच्नु जान्छ कोही बेला फ्री टाइममा, हाम्रो भाइको पनि त्यो छ क्या। अब देखिरहनु भएको छ है, आएर यहाँ चुलामा पकाएर उनीहरूलाई। हाम्रो भाइहरूमा चाहिँ के छैन भने कोसमा त्यो मलाई चाहिँ लागेको घमण्ड छैन होइन, जे हो त्यो भुइँमा सुत भने भुइँमै सुत्ने, यता खा भने यतै खाने, किनकि स्ट्रगल दुःख देखिसक्यो। जतिको हाम्रो बहिनीले दुःख गर्छौ नि, बहिनीलाई पनि त्यो कुरा थाहा छैन होला है, भाइहरूले पनि त्यति नै दुःख गर्छ क्या। सायद त्यसले गर्दा नै होला नि भगवान्ले दुईजनालाई होइन इन्टरनेटको थ्रुबाट एउटा जोडी भेटाइदिउँ भन्ने नि होला नि त, हो कि भन्नुहोस् त? मजा आउँदैछ गफ गर्नु त, लामो मन परिरहेको छ कि, तर अब लामो गफ गरेर पनि हुँदैन है, फेरि दर्शकवृन्दहरूलाई लामो गफ पनि अल्छी लाग्छ है। कुखुरा चाहिँ पुरा देखेँ क्या बहिनी, कतिवटा कुखुरा छ हौ?
कुखुरा कहाँनिर छ त्यो छैन नि त। कति पो छ मम्मी? मम्मीलाई पो थाहा छ। म त अन्त यो कुखुरा गन्नमा त म त यसो गरी चारा
तर छ निकै छ है।
आमामामा, ऊ आँगनभरि छ हौ दादा।
25 होला।
उहाँले त एउटा हिजै सकाइदिइसकिसक्यो हो, उहाँ एक महिना बस्यो भने त्यो डल्लै सक्छ, सबै सक्छ। ससुराबाले भन्नुहुँदैछ सबै, के त्यसमा के भन्नु छ? के भन्नु छ?
अब त्यसमा त अब सक्ने सक्दै अब कहाँ हो कहाँ हो थ्याट होइन, सक्दैन सक्दैन
सक्दैन है। र जतिजना पनि अहिलेसम्म यहाँ भिडियोमा जोडिरहनु भएको छ, हेरिरहनु भएको छ, सबैलाई thank you भन्न चाहन्छु है। र यही कामना गर्न चाहन्छु कि सुन्तली बहिनी अब खाडी मुलुक जाँदैछ है, राम्ररी गयोस्, हाम्रो प्रेयर छ, एकदम काम गरेर राम्ररी फर्केर आयोस् है। उसले भिडियो कन्टिन्यू गरोस्, ग्याप नहोस्, दर्शकले जति माया गर्यो अझै धेरै माया गरोस् है। यसरी नै हाम्रो भक्ते भाइलाई भोलिको दिनमा हामीले ठुलो पर्दामा देख्नु पाऊँ है, राम्रो राम्रो काम गरेको देख्न पाऊँ है। मजा आयो क्या। अब आजको यो हाम्रो यो सानो मिठो गफसप यहीँ एन्ड गर्न चाहन्छु र मेरो भ्युवर्सहरूलाई दुईजनाले पहिला तिमी भन, के भन्न चाहन्छौ एन्ड गर्नु अगाडि?
दादाको युट्युब च्यानललाई सबैले माया गरिदिनु होला सब्सक्राइब, फलो, लाइक, कमेन्ट गरिदिनु होला। अन्त जति पनिले हामी दुईजना बिच चाहिँ यस्तो उस्तो छ है, उनीहरू चाहिँ रिलेसनमा छ यस्तो भनेर बुझ्नु भएको थियो, कतिले चाहिँ छैन भन्ने बुझ्नु भएको थियो। उहाँले दादाले सबै कुरा भनिसक्नु भएको छ। अब चाहिँ नेगेटिभ कमेन्ट नो, पोजिटिभ मात्रै। तपाईँहरूले सबै थाहा पाइसक्नु भएको छ। सो अब
तामाङमै thank you भनिदियो। तामाङ भाषा।
लासो फ्याफुला थुजिसे भन्न चाहन्छु तामाङ भाषाबाट।
र सबैजना नमस्कार है। अन्त हाम्रो लबुदा भनेपछि हाम्रो बिकिदाको है भ्लगमा तथा हाम्रो युट्युब च्यानलमा सबैजनाले सपोर्ट गरिदिने। अन्त हाम्रो लबुदाको यता फेसबुक पेजमा पनि सबैजनाले फलो गरिदिने। अब अरू कुरा त अब सबै उता भनिसक्नुभयो सबैजना, आजको यो भ्लग यो भिडियोमा स्पष्ट भइसक्यो। र अब त्यही हो, अब नयाँ नयाँ प्रोजेक्ट आउँछ, प्रोजेक्टको लागि मात्रै हो यो है। अब त्यही हो, रिल्सहरूको लागि त्यही हो। नमस्कार।
नमस्कार गर्नु खै, नमस्कार गरिदियो।
नमस्कार।
नमस्कार। यो कान्छी औँली यता हो लबुदा।
नमस्कार।
नमस्कार।
अब चाहिँ क्यामेरा यता फर्काउनु, अन्डा पनि पाक्नु आँटिसकिसकेको छ। यी आमाले अचार पनि पिसिसक्नु भएको छ है। यहाँनिर पनि देखाइदियो, सबैजनालाई देखाइदियो। हाम्रो बुनु माथि छ।
हाम्रो कुक।
यहाँ माथि बुनु पनि देखाइदियो।
खै त बत्ती छैन त।
बत्ती छैन यहाँ।
वाह।
बाबालाई देखाइदिनु। फाइनली यता देखाइदिनु।
यता
हाम्रो दाइ यता क्यामेराम्यान।
यता सुन्तलीको मितिनी।
र आजको भ्लग यहीँ एन्ड गर्न चाहन्छु।
यता मितिनीको दिदीले।
Thank you very much. र आज मितिनीको दाजु है, सुन्तलीको दाजु है, यहाँ चाहिँ सुन्तलीको दाजु। र आजको भ्लग यहीँ एन्ड गर्न चाहन्छु। Thank you. मन पऱ्यो भने सेयर गर्नुहोस् है।
यता नि दाजु।
ल, यता नि एकजना
यता पनि दाजु।
खतरा हात मिलाइदियो।
फिनिस ल दाइ।
हाम्रो त फर्मल हुन्छ।
Happy ending.